Tail is the call and it is tail. Dipendra toss जित्नु भएको छ, के रोज्न चाहनुहुन्छ र किन?
बलिङ अलिकति।
Batter Dhritraj Das, youngster to watch out for. पहिलो बल आजको खेलको
Off the mark Trit, leg side
army भिड्दैछन्
finish out रहेको थियो र औँला उठेको छ सन्तोष कार्की।
पुलिस विरुद्धमा। यसपल्ट विथ पाएका थिए र धृतराज दास जुन फर्ममा रहेका छन् बललाई पठाइदिनेछन् बाउन्ड्री लाइन बाहिर। पहिलो 4 रन त्रित यसपल्ट भित्र ल्याएका थिए, ब्याकफुटमा रहेको थियो र एकपल्ट फेरि औँला उठेको छ सेन्चुरियन धृतराज दास। हामी कुरा गर्दै थियौँ उनको इम्पोर्टेन्स।
छुटाउन चाहँदैन पुलिस।
राम्रो बल त्यो आउटसाइड एज अनि त्यसपछि त्यो स्टम्पबाट निकै नै नजिकबाट गएको करण केसीलाई उतारेको छ र फाइनलमा मैले भन्दै थिएँ he is hungry for the wicket. इमरानले यो बललाई बुझ्न सकेनन्। भित्र फिनालेमा प्रधानमन्त्री कपको आउटस्विङ आउटसाइड एज लागेर क्याच पकडेका छन् दिपेन्द्र सिंह ऐरीले। पहिलो ओभरमा नै आफ्नो टिमलाई सफलता दिलाएका स्ट्राइकमा छन्। यसपल्ट लेग साइडतर्फ ड्रिफ्ट गरेको बल हल्का हातले खेलिदिएका थिए, रिस्कको प्रयोग गरेर र प्राप्त गर्नेछन् बाउन्ड्री, मच निडेड बाउन्ड्री यहाँबाट लिएर जानेछन् Dipendra Singh Airee, the tiger roaring once again. Out गरिदिएका छन् नरेन साउदलाई बल।
दर्शकको पनि राम्रो उपस्थिति रहेको छ। बलिङमा पनि चेन्ज, सागर ढकाल आएका छन् नयाँ बलरको रूपमा र स्वागत बसिर अहमदबाट 4 रनका साथमा। लेफ्ट आर्म फेरि पनि डाउन the track र बल जानेछ 4 रनको लागि।
अर्को
एउटा बलरलाई टार्गेट गर्नुपर्नेछ भन्ने कुराकानी गरिरहेका थियौँ। सम्भवतः बसिर अहमदले यो पटक
बल ठोकेर सिधा गएको थियो, एज लाग्न पुग्यो र बाउन्ड्री प्राप्त गर्नेछन्। स्लिप थिएन
कुशल भुर्तेल कन्टिन्यू गर्दैछन् यहाँ। पहिलो बल स्ल्यास गरिदिएका छन् र पाउनेछन् 4 रन। विनोद भण्डारी एउटा लुजहरू यसपल्ट प्याडबाट खेलिदिएका छन् बाउन्ड्री लाइनतर्फ र 4 रन प्राप्त गर्नेछन्। लुज बल रहेको थियो अराउन्ड the pad, Bashir अहमदले दिशा देखाइदिए रिस्कको प्रयोग गरेर र 4लाई सञ्चालन गर्न र प्रत्यक्ष प्रसारण गर्न त अझै कठिनाई हुने गर्छ र बल गएको छ बाउन्ड्री लाइन बाहिर 4 रनको लागि। दोस्रो चौका यस ओभरमा बसिर अहमद स्ट्यान्डिङ
तर जुन किसिमको सुरुवात भएको छ त्यसले अलिकति कठिन छ। यो पटक धेरै ढिला खेलेका थिए विनोद भण्डारीले, वाचफुल भएर अन्तिम मोमेन्टमा
विकेट लिइसकेका छन् मात्र 13 रन खर्चेर अनि त्यो विकेटको खोजी जारी छ र जारी छ यो 4 रन आउने सिलसिला त्रिभुवन आर्मी क्लबका लागि। बसिर अहमद एकपल्ट फेरि लेट कट सट
गरिएको छ आजको फाइनल खेलको लागि, किनकि दर्शकको उपस्थिति बाक्लो रहेको छ। यो पटक फेरि पनि ढिला खेलिदिएको सट बसिर अहमदको ब्याटबाट अर्को एउटा चौका भिन्न
र यति बेला बसिर अहमदले यो सट खेलिदिएका छन्। यो सटसँगै उनले पुरा गर्नेछन् आफ्नो अर्धशतक। One of the finest innings Bashir has played र टिमलाई जति इनिङ आज बसिरबाट। र यसै बीचमा विकेट लिन सफल सर्ट अफ लेन्थ बलमा कट सट प्रहार गर्न चाहन्थे विनोद भण्डारी र सिधा फिल्डरको हातमा त्यो क्याच दिए।
बलिङ प्रदर्शन गरेको छ, त्यो एकदमै तारिफ योग्य,
सर्ट अफ लेन्थ बल थियो, हावामा उठाएर खेलिदिए, त्यहाँ कुनै पनि फिल्डर थिएन। दुईटा फिल्डरको बीचमा त्यो सट लेग साइडतर्फ मिड विकेट एरियामा 4 रन प्राप्त गर्नेछन् र आफ्नो खाता पनि खोल्नेछन् सोमपालले।
एकदमै तारिफ योग्य त यो सट बनेको छ। अलिकति सर्ट अफ the length छिट्टै एडजस्ट गरे सोमपालले क्रिजमा।
पुल सट खेलिदिएका छन्, त्यहाँ फिल्डरलाई कुनै मौका छैन, बल गइरहेको छ बाउन्ड्री लाइनतर्फ। एकपल्ट फेरि 4 रनका लागि।
ब्याटर लाइनअपमा रहेका छन् भने यो एकदमै soft dismissal, cut and bowled हुन पुगेका छन् सोमपाल। केही अड्किरहेको थियो बल, पन्च गर्न चाहन्थे डाउन the ground, तर एउटा सिम्पल रिटर्न क्याच सागरलाई। भने यहाँ विकेट खसेको छ, बोल्ड आउट हुन पुगेका छन् कुशल। मिडल लेगमा पिच हुँदै अफ स्टम्प उडेको छ यहाँ र सेलिब्रेसन हामी हेर्न सक्छौँ, एकदमै खुसी देखिन्छन् त्यहाँ सागर ढकाल।
गजबको
टर्नका लागि खेल्न चाहन्थे सायद कुशल त्यहाँ
विकेट र welcome गरेका छन् बशीरले। सिधा ब्याटले खेलिदिएको यो सट जसरी आएको थियो,
हुनसक्छ। उहाँ एकतिरबाट चाहिँ ब्याट घुमाइ नै रहेका छन्। यो ठुलो सटको एटेम्प्ट र निकै नै टाढा गएको छ बल, छक्का हानेका छन् यहाँ। सेकेन्ड स्विप सट यहाँ विवेकको स्क्वायर लेगमा।
बल गइरहेको छ बाउन्ड्री लाइनतर्फ र रेस पनि बलले जित्नेछ। विवेक कुमार यादवले केही प्रेसर is गर्न चाहन्छन् बशीर अहमदको। 4 रन
भनेको त्यो प्यासेन्स र टेम्परामेन्ट उनको कुनै पनि चेन्ज देखिँदैन।
बसीरको पर्फर्मेन्सबाट यो एउटा उठाएर खेलिएको सट कभरको रिजनमा, फिल्डर छन् त्यहाँ र अर्को क्याच। सो 9 विकेट खसेको छ यहाँ विवेक कुमार यादवको रूपमा।
र एउटा इनिङलाई होल्ड गराइदिन सक्छन्। सो त्यही गर्नुपर्ने आवश्यकता पनि, तर आउटसाइड एज लाग्न पुगेको छ र ललित राजवंशीलाई मिल्नेछ अन्तिम सफलता। यो सँगै त्रिभुवन आर्मी क्लब 154 रनमा अल आउट हुनेछ। बशीर अहमद 86 run unbeaten,